Hello guys, welcome or welcome back to my YouTube channel. र आज फेरि तपाईहरु समक्ष एउटा भ्लगिङ लिएर आइसकेको छु र स्पेसली आजको भ्लगिङको कन्टेन्ट चाहिँ के छ भन्दाखेरि आज हाम्रो रवीन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयको 68औं स्थापना दिवस अर्थात् फाउन्डेसन डे हामीले सेलिब्रेसन गरिरहेका छौँ भनेदेखि आज हाम्रो स्कुलको भूतपूर्व विद्यार्थी भनौँ प्रवीण लामा सरलाई पनि स्कुलले रवीन्द्र रत्न अर्थात् विद्यालय गौरवद्वारा सम्मान जनाउने कार्यक्रम छ भने अन्त्यमा हालै एक महिना अगाडि रिटायर हुनुभएका हाम्रा आदरणीय विलास तामाङ सरको जुन मैले फेयरवेलको भ्लग पहिला पनि हालेको थिएँ, त्यो त हामीले सामान्य स्कुलमा दिएको फेयरवेल थियो भनेदेखि आज एउटा भव्य कार्यक्रम र समारोह बिचमा उहाँलाई पनि विदाई गर्ने कार्यक्रम भइरहेको छ। र जे जति आजको कार्यक्रममा जे जति विषयवस्तुहरूलाई समेट्न सक्छु हेरिदिनु होला अन्त्यसम्म भन्दै यस च्यानललाई काइन्डली अझै पनि नयाँ सब्सक्राइबरहरू आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि कन्टेन्ट मन परेको खण्डमा सेयर गरिदिनुहोस् होला है त। गुरुआमाहरू हुनुहुन्छ यहाँ चाहिँ। नमस्ते सर।
हाम्रा आजका यस समारोहका अध्यक्ष आदरणीय मुन्ना सिग्देलज्यूलाई हामी माल्यार्पण गर्न लागिरहेका। हाम्रा पूर्व शिक्षक शिक्षिकागण उपस्थित हुनुभएको छ। साथसाथै मिरिक अनि सौरेनी भेगका माध्यमिक अनि एसएसके एमएसके का हाम्रा शिक्षक शिक्षिकागण पनि हामीसँग उपस्थित हुनुहुन्छ। सिएसई विद्यालयका हाम्रा प्रतिनिधिगण पनि आदरणीय बंशीधर सरलाई हामी ससम्मान माल्यार्पण गरेर स्वागत जनाउँदछौँ। उसरी नै सहशिक्षक आदरणीय आरबी छेत्री सरलाई पनि हामी माल्यार्पण लगाएर माल्यार्पण गरेर स्वागत जनाउँदछौँ। र विभिन्न विद्यालयबाट हाम्रो यस कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनका लागि उपस्थित दिनुहुने हामी सम्पूर्णलाई न्यानो स्वागत।
यहाँ चाहिँ गुरुआमाहरूले एकदम बिस्किट्सहरू बाँड्नु हुँदै रहेछ है। यहाँ सर्जु गुरुआमा हुनुहुन्छ, हाम्रो सिनादी सबै, हाम्रो पल्सु सर एकदम बिजी हुनुहुन्छ, सत्यम मिस यहाँ हुनुहुन्छ, सृजना मिस, चियाहरू आउँदैछ।
Before I start with my poem, I would like to convey my heartfelt gratitude to all the guests and to the president of today's event. So here I start. Where the Mind is Without Fear by Rabindranath Tagore. Where the mind is without fear and the head is held high, where knowledge is free, where the world has not been broken up into fragments by narrow domestic walls, where words come out from the depth of truth, where tireless striving stretches its arms towards perfection, where the clear stream of reason has not lost its way into the dreary desert sand of that habit, where the mind is led forward by thee into ever-widening thought and action, into the heaven of freedom. My father, let my country awake. My father, let my country awake.
मेरो कविताको शीर्षक छ जहाँ मन निर्भय छ। जहाँ मन निर्भय छ अनि शिर उच्च उठेको छ, जहाँ विद्या स्वतन्त्र छ, जहाँ संसारलाई साङ र घरेलु पर्खालहरूले टुक्राई विभाजित गरिएको छैन, जहाँ शब्दहरू सत्यको गहिराईबाट निस्कन्छन्, जहाँ अर्थक सङ्घर्षण पूर्णतातिर आफ्नो हात फैलाउँछन्, जहाँ तर्कको साङ्लो स्रोतले जड प्रकृतिको उरठ लाग्दो मरुभूमिमा आफ्नो बाटो हराएको हुँदैन, जहाँ सदैव विस्तृत विचार र कार्यतिर तबाट मन अघि सारिएको हुन्छ, त्यही स्वतन्त्रताको स्वर्गमा हे मेरा पिता, मेरो देश बिउजोस्, हे मेरा पिता, मेरो देश बिउजोस्।
हेलो, है, हेलो भनेको।
छाता लगाएर उहाँलाई सम्मान गरिदिने हार्दिक अनुरोध गर्दछु। उसरी नै आजको यस समारोहलाई स्मरणीय रहोस् भनेर हामी अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद।
छ चिकन,
यो चाहिँ तपाईँको मसरुम,
मसरुम,
यो चाहिँ दाल, दाल, फिस,
दाल, फिस, पकौडा, प्याजी, सलाद, मिठाई।
भेज पकौडा,
र यहाँ हाम्रो गुरुआमाहरू सबैजना बाँड्नुमा तयार हुनुहुन्छ।
र अब हामी दिनुहोला स्कुल।
हाम्रा पाठशालाका शिक्षक प्रभारी, स्कुल शिक्षक प्रभारी कैलाश बान्तवा सरको बाहुलीबाट अनि स्कुलका क्याप्टन्स अनि भाइस क्याप्टनको तर्फबाट यी नानीहरूलाई।